स्वागत छ। आज हामीसँग कृषि तथा आयुर्वेद विज्ञ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। पछिल्लो समय यो सँगसँगै विभिन्न खालका कुरामा अर्थात् आफ्नो ज्ञान यौनमा अझ धेरै विज्ञ पनि मानिएको छ। समग्रमा आज कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार, धन्यवाद हजुर।
यति बेला तपाईँ पनि एक हिसाबले आयुर्वेदिक डाक्टर भएको हिसाबले सोध्न मन लागेको प्रश्न, अमलाले सेक्स पावर बढाउने हो?
प्रश्न अलि अप्ठ्यारो अप्ठ्यारै लाग्यो है।
हजुर हजुर।
धमलाको सिद्धियो, अमलाको आयो अब है। धमलाको सिद्धियो, अमलाको सुरुवात भयो। अब 83 वर्षको वृद्ध भन्ने कुरा छ है, सिरानीमै भेटियो भन्ने पीडित पक्षको कुरा छ।
हो।
त्यो जुन नाबालक जन्मिएको छ नि, त्यो नाबालकको बारेमा चाहिँ कसैले विचार विमर्श गरेको म पाउँदिनँ। अब त्यो बच्चा कसको भन्ने कुरा चाहिँ त्यो जुन महिला अलिकति मानसिक रोगी पनि भन्ने कुरा बुझिन्छ। अब मानसिक रोगी भए पनि मान्छे त चिन्ने हो नि ती, होइन? अब 21 वर्षको महिलाले मान्छे त चिन्छिन्, होइन? मानसिक रोगी भए पनि मान्छे त चिन्छिन्। अब पहिलाको जमाना भए चाहिँ उनले जसलाई लायो त्यसैलाई हुन्थ्यो। अहिलेको जमाना त डिएनए परीक्षण गर्ने सम्मको जमाना छ, होइन?
हो हजुर।
यो चाहिँ परीक्षणका कुराहरू छन्, होइन? अब यो चाहिँ तपाईँको अध्ययन अनुसन्धान र डिएनए परीक्षणको बारेमा अनुसन्धानका विषयहरू छन्। एक अर्को, अब यो गरिबीको पराकाष्ठा पनि हो भन्ने मलाई लाग्छ। कसैले न कसैले त गरेर ती गर्भिणी भएको छन् नि, होइन र? अब त्यो गर्भिणी भएको पक्कै हो, बच्चा पनि जन्मेको पक्कै हो, होइन? छोरा जन्मेस् या छोरी जन्मेस्, त्यो बच्चाको संरक्षण गर्ने विषयमा त कसैले बोलेन, होइन?
हो।
बच्चाको सुरक्षाको लागि त कसैले बोलेन। र त्यो घरहरू जुन यो झापा काण्डको घरहरू, उहाँहरूको बसोबास हेर्दा पनि एउटा चरम गरिबी हो जस्तो लाग्यो मलाई, होइन? यदि त्यो सत्य नै छ भनेदेखि, होइन?
हो। हो।
र यो पञ्चायती कालमा पनि तपाईँका सामन्ती वर्गहरू, शोषक वर्गहरूले त्यो गर्ने गर्थे। त्यतिखेर मिडिया थिएन, आउँदैन थियो, होइन? तपाईँको पहिला पहिला पञ्चायती कालमा के हुन्थ्यो भने यसै गरी सामन्तीले गर्भिणी बनाउँथ्यो। बनाइसकेपछि 13 वर्षमा घोडा ब्याउँछ, 13 वर्षमा महिला पनि सुत्केरी हुन्छन् भनेर चाहिँ तपाईँको मुद्दा पनि छिन्थे स्थानीय स्तरमै, हालको स्थानीय स्तर उ बेलामा पञ्चायत भनिन्थ्यो, होइन? अब बुझ्नुहोस्, तपाईँ एउटा आयुर्वेदको पनि डाक्टरको नाताले यो बताइदिनुहोस्, अमलाले के बच्चा जन्मिन्छ भनेर भन्नुभयो। अमला पौष्टिक चिज हो, होइन? अमला धेरै रोगको निवारण गर्छ, त्यो अर्को पाटो रह्यो। मान्छेको शरीरमा 100 वर्षको उमेरमा निधन भए पनि एउटा बच्चा जन्मिने वीर्य लिएर उमेर त हुन्छ। अब अर्को कुरा बुझ्नुहोस्, उहाँले 32 सालमै परिवार नियोजन गरेको भनेर भन्नुभएको छ। 28 सालदेखि परिवार नियोजन अलिअलि मान्छेले गर्थे है। म चाहिँ अब 23 सालमा जन्मेको, त्यति जानकारी म छैन, होइन? र मैले लिखित अनुसार, जानकारी भएअनुसार तपाईँको ती वृद्धाको हो वा होइन भन्ने कुरा त अहिलेको जमानामा केही गाह्रै छैन नि। डिएनए परीक्षण गरिसके अलिकति केही समय चाहिँ लाग्छ डिएनए परीक्षण गर्नलाई, होइन? कसको भन्ने त ठ्याक्कै पत्ता लाग्छ, होइन? त्यहाँ त रगतको ग्रुप हुन्छ, ब्लडको ग्रुप भन्छ नि। अहिले त हरेक खालका प्रविधिहरू छन्, होइन?
तपाईँले आर्थिकको कुरा गर्नुभयो, यदि डिएनए टेस्ट गर्ने हो भने पनि आरोप लगाउने जसले आरोप लगाएको छ उहाँले नै गर्नुपर्ने होला। तर उहाँसँग तपाईँले देख्नु भएको अनुसार जुन घरको स्थिति हेर्ने हो भने आर्थिक रूपमा उहाँहरू पोख्त हुनुहुन्न। अब यो खण्डमा चाहिँ कसले गर्छ डिएनए टेस्ट?
चरम गरिबीको छ उहाँहरूको जुन परिस्थिति, त्यो त अब राज्यले गर्नु पर्यो नि हजुर, राज्यले गरिदिनु पर्यो नि।
अब यसको जिम्मा राज्यले लिनुपर्ने
हो, राज्यले लिनु पर्यो नि। त्यो बच्चाको जिम्मा राज्यले लिनु पर्यो, ती महिलाको जिम्मा राज्यले लिनु पर्यो, होइन? उनको सेभ गरिदिनु पर्यो। ती महिला पनि हरेक कुरामा चाहिँ पीडा भएको हुन्छ। महिलामाथि त तपाईँको शारीरिक सम्पर्कको दुराचार त भएकै हो नि, भएकै हो नि, होइन?
हो। हो हो।
त्यो बच्चाको सुद्धा संरक्षण गरिदिनु पर्यो। बच्चाको गल्ती त केही छैन नि, बच्चा त पृथ्वीमा बाहिर टेकिसक्यो, होइन? अहिलेसम्म न्वारन पनि भएको छैन चलन चल्ती अनुसार गर्ने गराउने अनुसार, होइन?
डाक्टर साहब, तपाईँले भन्नुभयो यो सबै जिम्मा चाहिँ राज्यले लिनुपर्छ भन्नेदेखि एउटा बच्चाको उनी जन्मिसकेपछि राज्यले लिनुपर्छ, स्वाभाविक हो।
हो,
तर कसले बच्चा जन्माउँछ, को को सुत्केरी हुन्छ, कसले कहाँ गएर बलात्कार गर्यो, सबै जिम्मा राज्यले लिनुपर्ने हो नि। भोलि नौरान पनि राज्यले गर्नुपर्ने हो त फेरि यो अमलाकाण्डको बच्चाको नौरान फेरि राज्यले गर्ने?
नरन गर्ने चाहिँ सुन्नु सर, यसो नरन संस्कार भयो, तपाईँ नगरे पनि केही फरक परेन। तर यो देशको नागरिकता हो नि ती चेली,
हो।
त्यो बच्चा पनि नागरिकता हो नि। नेपाल धरतीमा जन्मेको, नेपालीबाट जन्मेको कसले चाहिँ तपाईँको शारीरिक सम्पर्क गर्यो अवैधानिक रूपमा, त्यो अर्को पाटो रह्यो क्या, त्यो कानुनी कुरा भयो, कारवाही हुनुपर्छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ, ती चेलीले क्षतिपूर्ति पाउनुपर्छ होइन, त्यो बच्चाको संरक्षण गर्दै लानुपर्छ। तर को भने त पहिला पत्ता लाग्नु पर्यो नि।
हो।
पत्ता लाग्ने अहिलेको समयमा त डिएनए टेस्टै हो, अरू विकल्प त छैन।
हो। अब यो सँगै मिडियामा एकजना व्यक्तिमाथि आरोप लागेको छ, डिएनए टेस्टपछि आउला त्यो हो या होइन, तर कुनै एउटा वृद्धमाथि आरोप लगाउँदै गर्दा र जो पीडित हुनुहुन्छ उहाँले पनि उहाँबाटै हो यो सम्पूर्ण काम, दुईचोटि त्यो काम भएको हो भनेर भन्नुभएको छ। यदि त्यसो हो भने भोलि नभएको खण्डमा अहिले जसरी फोटो सार्वजनिक भएको छ, इज्जत गयो होला, बेइज्जत भयो होला, उहाँको मानहानि भयो होला, यसको क्षतिपूर्ति कसले फेरि राज्यले तिर्ने कि?
त्यो सर यस्तो हुन्छ, जस्तो रवि लामिछाने जेल पर्यो नि, इज्जत गयो बेइज्जत, अहिले त आरोप मात्रै पनि पुष्टि भएको छैन नि।
हो।
आरोप र पुष्टि फरक फरक विषयवस्तु हुनु, हेर्नुहोस् होइन। प्रश्न उठ्यो उहाँमाथि, उहाँ 83 वर्षको वृद्धमाथि प्रश्न उठ्यो।
हो,
उठेपछि परिवार नियोजन गर्यो भन्दैमा बच्चा नहुने चाहिँ हुँदैन है हजुर। फेरि यो
त्यो हो।
होइन, हो नै मैले भनिनँ नि, हो नै त डिएनए परीक्षण गरेपछि चाहिँ पुष्टि हुने भए। तर मैले परिवार नियोजन गरेको 32 सालमा मेरो बच्चा हुँदैन भनेर भन्ने चाहिँ हुँदैन। सबै परिवार नियोजन गरेको सफल भएको छैन, असफल पनि छन् यहाँ। यी परिवारहरू हाम्रो आँखाको अगाडि ताजै छन्। त्यो पुष्टि हुने नहुने कुरा चाहिँ डिएनए परीक्षणका पाटा रहे होइन, राज्यको कानुनी पाटा रहे होइन। तर मेरो विषय के हो भने त्यो गरिब चेलीमाथि जसले गरेको भयो भने छिटोभन्दा छिटो ती एउटा मानसिक अवस्थामा ठिक नभएको चेलीमाथि गरिबीको फाइदा उठाएर जसले गरेको पनि गरेको त हो नि, छिटोभन्दा छिटो यो अब एक हिसाबले बलात्कार भनौँ, गरिबीको फाइदा उठाएर बलात्कार गरिएको छ।
हो।
यो झापा जिल्लाको मात्रै होइन कि नेपालको बेइज्जत पनि गरेको छ।
बलात्कार कसरी भन्ने? अब उहाँको आमाले भन्नुभएको छ यहीँ आएर फगाउँथ्यो छोरीलाई, फगाएको थाहा छ, आमालाई थाहा छ, बुवाले पनि ओछ्यानमा भेट्यो भनेपछि बुवालाई पनि थाहा छ, तर परिवारकै
तर यो कुरा चाहिँ सुन्नुहोस् है सर, एउटा छोरी सिरानीमै भेट्यो भनेर जुन बाउले भनिरहेछ नि, छोरीको सिरानीमा एउटा बुढो मान्छे आएर सधैँभरि बस्छ भने त किन बस्छ भने उतिखेर पनि केही केयरफुल चाहिँ हुनु पर्थ्यो क्या।
हो।
सधैँभरि मर्नेको वा गर्न त्यहीँ आउने, घाँस काट्न पनि सँगै जाने होइन, सिरानीमा आएर बस्ने, त्यो किन हुन्छ?
कोहीसँग नजिक भयो भने त होला।
नजिक भएर मात्रै त्यसरी हुँदैन। त्यो तपाईँहरू सबैले, हामी सबैले बुझेकै हो होइन। अब के चाहिँ हुनसक्छ भने नि हजुरको, यहाँ गाई नपालिकन दुध खाने धेरै नेतादेखि केटासम्म छन्, बुझ्नुभयो। अब यहाँ जातिको कुरा पनि छैन, जुन जातमा पनि छ है। अघि यो सानो एउटा छलफल पनि चलेको थियो, घर घरमा सेक्स फ्री छ। हेर्नुहोस्, तपाईँको बाउले सेक्स गर्नुभएको छ, आमाले गर्नुभएको छ, दाजुले गरेको छ, भाउजूले गरेको छ, दिदीले गरेको छ, बहिनीले गरेको छ, मैले गरेको छु। सही छैन भन्नुहोस् त? सत्य त यही हो नि, फेरि सत्य त यही हो नि। तर कसरी र कसरी गर्ने भन्ने त होला नि। त्यो बच्चा त अवैधानिक भयो नि अहिलेसम्म त।
हो।
अब वैधानिक गराउने कुरा त राज्यको पाटो रह्यो नि, राज्यको पाटो रह्यो नि, होइन र?
हो।
होइन, उनलाई राज्य पक्षले, त्यहाँको प्रहरी प्रशासनले छिटोभन्दा छिटो होइन, चाँडोभन्दा चाँडो ती सुत्केरी महिलाले संरक्षण पाउनुपर्छ, त्यो बच्चाले संरक्षण पाउनुपर्छ, त्यो राज्यले जिम्मा लिएर गर्नुपर्छ। हरेक सङ्घ संस्थाले पनि छन् यहाँ, होइन? अरूलाई त के के गरेको देखिन्छ है, होइन? त्यसो हुँदा ती एउटा गरिबी महिलामाथि जसले गरेको भए नि त्यो कुकर्ममाथि त्यो जुन व्यक्ति छ नि उसलाई कारवाही पनि हुनु पर्यो र उसले पाउने अंश जुन छ नि कस्तो छ, अब कोही त अंशै नभएको नि हुनसक्छ, होइन? अब राज्यले दिलाउने त अंशै हो, राज्यले दिलाउने वंशै हो, अंश र वंश दुईटा दिलाउँछ।
तर डाक्टर साहब, यति बेला कुरा केसम्म भयो भने जो वृद्धमाथि आरोप लागेको छ उहाँको सम्पत्तिमाथि योजनाबद्ध रूपमा परिवारले आरोप लगाए, जसमा पीडितहरूले चाहिँ आरोप लगाए भन्ने खालको यो समाचारहरू, यो खालको प्रश्न पनि उठे।
त्यो अब यस्तो हो सर, सम्पत्तिको कुरा भएन नि हजुर, त्यहाँ त सम्पत्तिको कुरै भएन नि, त्यहाँ त ज्यानको कुरा भयो। सम्पत्तिको कुरा त सम्पत्तिको त उसको सम्पत्तिमाथि, कसैको सम्पत्तिमाथि आँखा लगाएर मान्छेले भनेको हुँदैन, कानुनी कुरा हो क्या सर।
हजुर।
सम्पत्तिको त भोलि त्यो पुष्टि भएन र सम्पत्ति नहुने मान्छेले चाहिँ होइन उहाँ चाहिँ तपाईँको अवैधानिक सम्बन्ध भएर गर्भ रहेर बच्चा जन्मेको भए हुने के? सम्पत्ति हेरेर मान्छेले भनेको त्यो चाहिँ उसका पक्षको मान्छेले भने होलान्, अर्कोले भने होला, त्यो भनी त्यही हो, भन्ने त्यही नै हो। तर यो कानुनी आधारमा पुष्टि भइ नसक्दाखेरि तपाईँ हामीले बोल्नु अलि न्यायोचित हुँदैन। त्यसका हरेक पाटाहरू छन्, अरू जस्तो यो होइन। यो त अहिले त डिएनए परीक्षण गर्ने विधि विज्ञान प्रयोगशालाहरू छन् नि, होइन? त्यहाँबाट पुष्टि हुन सक्छ, होइन? त्यहाँबाट पुष्टि हुन सक्छ। एक मात्र विकल्प त्यही हो, छिटोभन्दा छिटो त्यो चेलीले न्याय पाउनुपर्छ, उनको सुरक्षा हुनुपर्छ, बच्चाको सुरक्षा हुनुपर्छ, खानपानको व्यवस्था हुनुपर्छ, होइन? भोलि अरू भनेको हुँदै जाने कुराहरू हुन्।
यो सँगै अब नेपालको जुन अमलाको बदनाम भयो भन्ने पनि छ। कतिपयले चाहिँ देख्यौ हामी झापाली हौँ, दुईटा अमला खायो भने तिमीहरू बच्चा पाउन सक्षम हुन्छौ भन्ने खालको जुन खालको एउटा फन्डा मचाइयो, यति बेला यो बदनाम गरिएको हो कि अर्थात् नेपाली अमलामाथिको अपमान हो कि यो एउटा चेलीले भोगेको पीडाको अपमान गर्दैछ समाजले यति बेला?
सर, अमलाले बच्चा हुने भए अमला बच्चा नहुने जति महिलालाई अमला एउनीमा हाल्ने भइगयो नि,
दुईटा
दुई दुईटा अमला हाल्ने भइगयो नि बच्चा नहुने जति त त्यत्रो लाखौँ लाख खर्चै गर्नु पर्दैन नि, होइन र?
हो, हैन? त्यही भएर त मैले तपाईँलाई प्रश्न गरेको, अहिले जुन खालको भद्दा मजाक गरिएको छ व्यक्तिमाथिको कि अमलामाथिको मजाक हो?
अमलाले तपाईँको होइन, यो त्यो त एउटा हाइपोथेटिकल कुरा हो। अमला के हो भनेर बुझ्नलाई त धेरै गाह्रो पर्छ मान्छेलाई। त्यो सम्बन्धी अध्ययन हुनु पर्यो, ज्ञान हुनु पर्यो, होइन? प्रयोग गरेको हुनु पर्यो, होइन? तपाईँ एउटा अमला खानुहोस्, अमला चबाउनुहोस् र पानी खानुहोस्, तपाईँको शरीरै अर्को हुन्छ, तपाईँको मुखै अर्को बनाइदिन्छ। अमलाले त भिटामिन सी दिने होला नि, त्यो नर्मल मान्छेलाई पनि थाहा छ, साधारण मान्छेलाई पनि।
हो।
तर हाम्रो बाउबाजेले त अमला त वन वनमा खान्थे नि। विद्वान त तपाईँ हाम्रो बाउ, तपाईँ एकजना हाम्रा पुर्खाहरू यति विद्वान छन्, यति विद्वान छन्। तपाईँलाई अर्को एउटा कुरा भनिदिउँ अनि यो कुरा टुङ्गाइदिउँ है, छोटो लामो पनि गरिरहनु पर्दैन, कतिपय कुरा आइसकेको छ। हाम्रो पुर्खाले गाईको पिसाब बुद्धि भएर खाएको होलान् कि नभएर खाएको होलान्?
सम्भवतः बुद्धि भएरै खाएको हुन सक्छ।
गाईको पिसाब यस्तो बुद्धि भएर खाएको, यस्तो विद्वान हो। गाईको पिसाबमा गोल्ड पाइन्छ। तपाईँ 24 घन्टा राखेर हेर्नुहोस् गाईको पिसाबमा। तर कुन गाईको पिसाबमा थाहा छ?
कुन चाहिँ?
आच्छामी गाईको पिसाबमा। जुन गाई 120 किलोदेखि 200 किलोभन्दा माथि हुँदैन, त्यसको दुध आधा मानो, डेढ मानो, 2 मानोभन्दा ज्यादा दुधै दिँदैन। त्यसै भएर गाईलाई पूजा गरिएको हो, लक्ष्मी मानिएको हो।
त्यो गाई।
तुलसाले अक्सिजन दिन्छ, अरू कुनै रुखले पनि अक्सिजन दिँदैन। पिपलले अक्सिजन दिन्छ, अरू कुनैले पनि दिँदैन। त्यस्तै अमला पनि पूजा गरिन्छ। जस्तो सदमी छर्ने बेलामा अमला चाहिँ पशुपतिमा छरेको तपाईँले देख्नुभएको होला है। यस्तो हो, अमला भिटामिन हो, अमला भिटामिन हो, भिटामिन सी प्राप्त गर्छ हजुरको शरीरले, तर अमलाई खाएर चाहिँ बच्चा भइहाल्ने भन्ने कुरा चाहिँ यो अब मिडियाका कुराहरू हुन्, एउटा हल्ला हो होइन।
हजुर, नेपाल दाइ बुझ्दै
त्यसमा चाहिँ अब म जस्तो मान्छेले त्यसरी भन्नु अलि जायज होला जस्तो मलाई लाग्दैन।
किन ढिलो
अब जुन तपाईँले अछामी गाईको कुरा गर्नुभयो, ठ्याक्कै नेपालको कुन भेगमा पाइन्छ त्यो खालको गाई?
यो त पारी पारी भेगमा पहिला पाइन्थ्यो, अहिले त एउटा पनि छैन, एउटा पनि छैन।
म जाँदैछ मलाई ठ्याक्कै थाहा छैन, यहाँबाट अलग हुन्छ।
अहिले त तपाईँको अब हामी अन्तै पुग्यौँ, त्यही कुरामा टुङ्गाइदिउँ न हजुरलाई राम्रो होला। ती 83 वर्षको वृद्ध मान्छेले शारीरिक सम्पर्क गरे होला कि गरेनन् होला क्या, अनुमान लाउनुहोस् तपाईँ।
तपाईँले भर्खरै भन्नुभयो मर्ने व्यक्तिले पनि एउटा बच्चा जन्माउन सक्ने क्षमता राखेको, 100 वर्षका व्यक्तिले पनि मर्दै गर्दा एउटा बच्चा जन्माउन सक्ने वीर्य राख्छ भने उहाँले गर्नुभयो होला भन्ने त।
100 वर्षमा ऊ लिएरै मृत्यु भएर मृत्युवरण गर्छ। एउटा बच्चा जन्मिने वीर्य चाहिँ लिएरै मृत्युवरण गर्छ। अर्को कुरा बुझ्नुहोस्, जो मान्छे मृत्यु हुन्छ नि, जस्तो झुन्डेर मृत्यु भयो भने त्यो मृत्यु भएको झुन्डेर ऊ आफसे आफै झुन्डेर मृत्यु भएको रहेछ भने कि वीर्य सङ्कलन भएको हुन्छ उसको भित्री वस्त्रमा, कि दिशा गएको हुन्छ होइन, कि वीर्य सङ्कलन भएको हुन्छ, कि पिसाब गएको हुन्छ।
त्यसो भने त उहाँले
त्यो महिलाको भए यौनीबाट जाने हुन्छ, पुरुषको भए लिङ्गबाट जाने हुन्छ होइन, कि मलद्वारबाट जाने हुन्छ, बुझ्नुभयो। त्यस्तै 100 वर्षको वृद्ध मृत्युवरण गर्दाखेरि पनि एउटा बच्चा जन्मिने वीर्य लिएर ऊ मर्छ भनी शास्त्रमा लिखित पाइन्छ।
भनेपछि 100 वर्ष उमेर भएको वृद्धले पनि चाहे भने सन्तान जन्माउन सक्छ भन्ने तपाईँको भनाइ हो?
होइन, तपाईँको पहिला पहिला मेरै गाउँमा पनि, अब नाम त नभनौँ होइन, तपाईँको यहाँ अहिले पनि तपाईँ सुन्नुहुन्छ त मिडियामा, 73 वर्षमा होइन, 80 वर्षमा होइन, 70 वर्षमा बच्चा पाएर क्रिया गरेकै थाहा छ मलाई। मेरै गाउँमा छ, मेरै गाउँमा हुनुहुन्छ होइन। उहाँको सबै आफ्नो परिवार मासियो र कान्छी श्रीमती बिहा गरेर अहिले घरबाट चलाएर बसिरहनु भएको छ। 9 वर्षको छोराले क्रियाकर्मै गरेको होइन, त्यो नहुने भन्ने होइन। त्यो कुरा चाहिँ मलाई तपाईँले मसँग प्रस्ट्याउनु भन्दा होइन, त्यो चाहिँ डिएनए परीक्षण गरेपछि पत्ता लाग्छ, यसको कानुनी आधारै त्यही हो। तर फेरि पनि भने मैले ती एउटा अबला मानसिक रोगी महिलामाथि उहाँले औषधि खाएको पनि 4 वर्ष भइसकेको रहेछ, उहाँको एउटा दाई पनि रहेछ, मानसिक अस्पतालमा बसिराखेको अवस्था रहेछ। चरम गरिबीको फाइदा लुटेको मान्छेले कसै न कसैले हो, त्यो पुष्टि गर्ने डिएनएले हो होइन। र ती महिलामाथि अहिले संरक्षण गर्नु पर्यो कि हजुर, अहिले नै ती महिलामाथि अपहेलना गर्नु भएन, त्यो बच्चामाथि अपहेलना गर्नु भएन, समाजले पनि भएन, हामीले पनि भएन होइन। उनलाई सकिन्छ भने बरु हजुर जस्तो मिडियाकर्मीले सहयोग जुटाएर उनलाई चाहिँ संरक्षण गरिदिनु भयो भने होइन, हजुरको सायद धर्म लाग्छ, तर पीडित स्वयंले पाउनु पर्यो
हो।
अनि यो उमेरमा पनि ती बुढा के खाएर त्यति जोसिला र फुर्तिला भयो भनिदिनुहोस् त।
होइन। अब बुढा कसरी जोसिला भए त्यो कानुनी पाटो रह्यो, त्यो त उहाँलाई आरोप लागेको हो होइन, उहाँमाथि प्रश्न उठेको हो। तर जुन व्यक्तिले भनिरहनु भएको छ उहाँ चाहिँ म मर्नेको गर्न पनि जाने र त्यहाँ जाने बस्ने भन्ने कुरा यी पनि आए होइन। ती बुढा त हेर्दाखेरि गर्नु नगर्नु पाटो अर्कै हो, ती बुढा त जोसिलै छन् है, अझै तिनीहरू स्वाइन ल्याउनु जस्तो पो देखिन्छ ती बुढा होइन, त्यो हेर्दाखेरि त होइन बुढाहरू जोसिलै हुन्छ नि। हेर्नुहोस्, अब तपाईँलाई अर्कै कुरा भन्नुपर्ने भयो।